4-5 वर्षै चलाएँ। 4-5 वर्षै चलाएपछि मलाई यहाँ ट्याक्सीबाट अलिकति अरूको ट्याक्सी चलाएर खासै फाइदा देखिनँ मैले। अनि विदेश जान मन लाग्यो, विदेश गएँ, कतार गएँ, 2 वर्ष दुःख गरेँ, ट्याक्सी नै चलाएँ। त्यहाँ अलिअलि पैसा कमाइयो। 2 वर्षमा म फर्केँ। 2 वर्षमा फर्केर अलिअलि पैसा कमाइयो। त्यही पैसा ल्याएर अलिअलि लोन सोन गरेर भए पनि एउटा ट्याक्सी किनेँ मैले। किनेर अब पहिला सुरुमा त म एक्लैले चलाएँ, अनि ठिकै थियो। अनि फेरि एकजनाले त यति कमाइरहेछ, दुईजना भएर चलायो भने त अझै कमाइन्छ कि भनेर डे नाइट गरेर मैले चलाएँ। चलाउँदै थिएँ, राम्रै थियो। फेरि मलाई अब त्यसको कमाइ देखेर अर्को पनि मलाई एउटा थप्न मन लाग्यो क्या ट्याक्सी। अनि अर्को पनि एउटा लोन, यताको अर्कोको लोन पनि अलिअलि बाँकी थियो, त्यसले कमाउँदै थियो, अब त्यसले तिर्दै पनि थियो। अब अलिकति लोन घटिसकेको भएर फेरि लोन निकाल्न पाइयो कि मलाई त्यो फाइनेन्सबाट। अनि त्यो लोन सोन निकालेर फेरि अर्को पनि मैले एउटा थपेँ। अनि त्यो चाहिँ एकजना दाइलाई चलाउनु दिएको थिएँ। पहिलाको पनि अब हामीले दिन र रात गरेर डे नाइट गरेर चलाइराखेको थिएँ। अनि त्यो चाहिँ एक दिन अब मैले दिउँसो चलाएँ, अब त्यो अर्को राति चलाउनु पर्ने भाइलाई मैले बेलुका दिएर पठाएँ। पठाएपछि अब बेलुका मैले 5 बजे गाडी प्रायः उसलाई 5 बजे दिन्थेँ। एक दिन चाहिँ कस्तो भयो भने अब बेलुका दुर्घटना भएछ, मलाई बिहानसम्म मलाई थाहा छैन। बिहान गाडी किन आएन चोकमा, सधैँ गाडी चोकमा आउँथ्यो, गाडी किन आएन भनेर चाहिँ खोजी गर्ने क्रममा अब साथीभाइलाई यसो सोधखोज गर्दाखेरि गाडी चाहिँ बेलुकै एक्सिडेन्ट भएर पुलिस चौकीमा छ भन्ने कुरो मैले थाहा पाएँ। अनि त्यसपछि गएँ, गएर यसो बुझ्दाखेरि अब गाडी चाहिँ उहाँ स्वयम्भू चौकीमा पुगेको रहेछ। अनि त्यहाँ गएर यसो बुझ्दाखेरि ए त्यो हिजो ट्याक्सीमा के अरे मान्छे हानेर आएको, मान्छे मारेर आएको गाडी हो भनेर सोध्यो। त्यो हुँदाखेरि म त झस्याङ्ग भएँ कि कहिले केही नपरेको मान्छे त्यस्तो एक्कासी पर्दाखेरि म त छाँगाबाट खसे जस्तो भएँ। कुराकानी गरेर अब यसो इन्सुरेन्स हेरेँ, मलाई खासै याद पनि थिएन इन्सुरेन्स फेल छ भन्ने कुरा। यसो हेर्दाखेरि अब इन्सुरेन्स पनि ठ्याक्क 6 दिन फेल भएको रहेछ। त्यो फेल हुन्थेन होला। अब कस्तो भयो भने दसैँ बिदामा घर गएँ, गाउँ गएँ, गाउँ जाँदाखेरि गाडी लिएरै गएँ। गाउँबाट फर्किँदासम्ममा इन्सुरेन्स फेल भइसकेको रहेछ। मैले फेरि प्रत्येक वर्ष चाहिँ एउटै इन्सुरेन्स कम्पनीमा टाइम टु टाइम गर्थेँ क्या इन्सुरेन्स चाहिँ। त्यति नै खेर चाहिँ मलाई अब मेरो ब्याड लक भन्ने कि के भन्ने, ठ्याक्कै त्यति नै त्यही पिरियडमा चाहिँ इन्सुरेन्स ठ्याक्क सकेको 6 दिन, यस्तै 6-7 दिनको उस दिनमा चाहिँ मैले मेरो गाडी एक्सिडेन्ट भयो। त्यतिखेर चाहिँ रिन्यू फेल भइदियो। अनि त्यो हुँदाखेरि अब मैले इन्सुरेन्सबाट त्यो दुर्घटना भए पछाडि पनि केही त्यसको इन्सुरेन्स क्लेम मैले गर्न पाइनँ, होइन। इन्सुरेन्स अब फेल भएपछि त इन्सुरेन्स कम्पनीले पनि दिँदैन। त्यो हुनाले अब अलिअलि कमाएको थिएँ, त्यो पनि अब सबै अब त्यसैमा त्यतैतिर तिर्दाखेरि ठिक्क भयो। अलिअलि कमाएर अलिकति माथि पुगेको थिएँ, अब एकैचोटि अब म फेरि जिरोमै आएँ। जिरोमा आइसकेपछि अब त्यसपछि मैले ट्याक्सी लाइनै छोडिदिएर अहिले चाहिँ एउटा कम्पनीमा काम गरिरहेको छु। यो घटनापछि चाहिँ मैले चाहिँ अब के पाठ बुझेँ भन्दाखेरि अब इन्सुरेन्स भन्ने कुरा चाहिँ टाइममा गर्नुपर्ने रहेछ। अब त्यो हुन त त्यो मलाई बिदाको बेलाले पनि मलाई अलिकति झुक्कायो, अब अलिकति अगाडि नै गर्न पनि मिल्थ्यो होला। अब त्यो प्रत्येक वर्ष एउटै इन्सुरेन्समा इन्सुरेन्स गरिराखेको, अब त्यो रिन्यू गरिराखेको भए पनि ठ्याक्क त्यो डेट सकेपछि सकियो रहेछ क्या त्यो चाहिँ। त्यो जस्तै आज डेट सकियो, भोलि एक्सिडेन्ट भयो, अब त्यसमा हामीले अब इन्सुरेन्स कम्पनीले केही गर्न सक्दैन अरे। त्यो भावनाले अब इन्सुरेन्स चाहिँ ठ्याक्क टाइममा चाहिँ कुनै जुनसुकै हालतमा पनि इन्सुरेन्स चाहिँ टाइममा चाहिँ गर्नुपर्ने रहेछ।